गाउँमा कतै भजन गाएको सुन्दा हाम्रा बुवा हजुरबुवाहरू भन्ने गर्दथे, कति राम्रो भजन हो गुल्मी दिगामको जस्तो। नभन्दै हो रहेछ। शुक्रबार दिगाममा पुग्दा त्यहाँका भजन मण्डलीहरूको प्रस्तुति जिल्लामै बेजोड पाइयो। जिल्लाको छत्रकोट गाउँपालिका 4 दिगाममा त्यस पालिकाले आयोजना गरेको उखु महोत्सव समारोहमा भजन मण्डलीहरूको प्रस्तुतिले मन्त्रमुग्ध बने सारा दर्शकहरू। नाच्ने एउटी महिलाले शिरमा भरी पानी आमखारा राखेर नाच्न थालिन्, तर जति फन्का मारे पनि आमखारा ढल्दै ढलेन। त्यसपछि दुवै हातमा थाली राखेर नाच्न सुरु गरिन्। हामी केही बेर भजन मण्डलीका केही अगुवासँग कुराकानी गरेका थियौँ।
निकै कल आएको।
हजुर, हामी 15-20 वर्ष भयो हाम्रो यो टोली। हामी जहाँ चाहिँ हामी यता बुटोल हुँदै नारायणघाट हुँदै जहाँ चाहिँ जान्छौँ। हाम्रो भजन यस्तै युवा थरेको ठिकै ठिकै राम्रै छ भन्नु पऱ्यो तपाईँलाई।
त्यस पहिला पहिला बुढापाका पालादेखि पनि निकै चलेको होइन?
हो, जमानादेखि चल्दै आएको, बाउहरूको लेखी हामीले लिएको, उहाँहरूको पछि हामीले।
अनि यसरी तपाईँले टाउकोमा आमखारा राखेर थाल राखेर हातमा थाल नचलाएर नाच्नुहुन्छ तपाईँ।
होइन, नचाउँथेँ म टाउकोमा अम्खराहरू नचाउनु त सानैदेखि नचाउँथेँ। हामी घर कार्यक्रम गर्दाखेरि यस्तै हिँड्नु भैलो लाउने गर्दा नचाउँथेँ।
ठाउँ ठाउँ बक्सिस पनि पाउने गर्नुहुन्छ? बक्सिस के पुरस्कार
पुरस्कारहरू पाएको
कहाँ कहाँ पुग्नुभयो? बुटोलतिर पनि जानुहुन्छ?
बुटोल एकपटक गइयो, अनि रेडी दुई पटकसम्म प्रतियोगितामा गइयो, त्यहाँ सेकेन्डहरू भएको थिएँ, त्यस्तै भएको फेरि गइएन।
बुटोल।
पालिकामा पनि हो, पालिकामा गएको, पालिकामा पुरस्कार त भएन।
दिगामको भजनबाट मनोरञ्जन लिइरहनुभएका दर्शक श्रोताको महत्त्वपूर्ण समय हामी धेरै बोलेर खेर नफालौँ, यसर्थ थप भजन र नृत्य छाड्दै गुल्मीबाट प्रेम सुनारको यो रिपोर्ट यहीँ बिटमार्न चाहन्छौँ।